ॐ श्री परमात्मने नमः। सम्पूर्ण हिन्दू धर्मावलम्बी आमा दिदीबहिनीहरूमा हरितालिका महान यो पर्व तीजको विशेष विशेष शुभकामना व्यक्त गर्दै हामी भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिनमा गएर हरितालिका तीज व्रत उपासना गर्ने यो महान पर्व यो वर्षमा भने असोज महिनाको 1 गते परेको छ। बिश्वकर्मा पूजा र हरितालिका तीजको यो पावन संयोग रहेको यो दिनमा विशेष भगवान शिवको आराधना गरेर अखण्ड सौभाग्यलाई प्राप्त गर्ने, पतिपत्नीमा प्रगाढ प्रेम वृद्धि हुने भगवान शिवको आराधना गर्नाले र भगवती गौरीको आराधना गर्नाले पतिपत्नीमा प्रेम र गृहस्थ धर्ममा परम सुख प्राप्त हुने हाम्रो धर्मशास्त्रहरूले यसरी व्याख्या गरेका छन् कि गृहस्थ धर्मलाई अत्यन्त सुन्दर सुसंस्कृत बनाउनका निमित्त अवश्य पनि भोले बाबाको र माता गौरीको आराधना हुनुपर्दछ भनेर यी धर्मशास्त्रहरूले यसरी हामीलाई मार्गनिर्देशन गरेका छन्। तदनुरूप हामी संसारभरिबाट नै यो असोजको 1 गते हरितालिका तीज व्रत उपासना गरिराख्नु भएको छ आमा दिदीबहिनीहरूले। यही दिनमा प्रातःकालीन सत्रमा गएर विशेष गरेर विश्वकर्मा बाबाको पनि पूजा गर्ने दिन रहेको छ। आफ्ना घरमा रहेका वाहनहरू, यानहरू जे जे पनि छन् अथवा मेसिनरी सामानहरू जे जे छन्, कल कारखानाहरू जे जे रहेका छन्, विशेष गरेर दीपकलश गणेश भगवानको पूजा आराधना गर्दै विश्वकर्मा बाबाको पनि विशेष पूजा गर्ने गरिन्छ, ताकि हामीलाई त्यस्ता वाहन सुखहरू हुन्, हाम्रा मेसिनरी सामानहरूमा कुनै त्यस्ता समस्या नआउन्, हामीलाई सदा सर्वदा विश्वकर्मा बाबाको कृपा प्रसाद प्राप्त भइरहोस् भन्ने कामनाले यो दिनमा नै गएर हामीले भगवान विश्वकर्मा बाबाको पनि आराधना गर्नुपर्दछ, जसको कृपा प्रसादले यत्रा कला संस्कृतिहरू अनेक प्रकारका यानहरू निर्माण भएका छन्। त्यो सबै विश्वकर्मा बाबाको कृपा प्रसाद हो। आफ्ना मिलहरू छन् अथवा कुनै कल कारखानाहरू छन् भनेर भने विशेष तरिकाले यो दिनमा नै पूजा आराधना गर्ने दिन हो। त्यसै गरेर आमा दिदीबहिनीहरूले अब 31 गतेमा गएर दर खाने, रात्रिकालीन समयसम्म, मध्याह्नकालीनभन्दा अगाडि रात्रिकालीन समयको 12 बजेभन्दा अगाडिसम्म यथोचित दर खाने भनेको दरो गरी भोलिपल्ट व्रत छ, दर खाने भन्ने गर्दछौँ। विशेष गरेर शुद्ध सात्विक आहार गर्नुपर्दछ। दर खाँदाखेरि पनि दुधमा बनाएका, घिउमा बनाएका त्यस्ता परिकारहरू टन्न खाएर ताकि भोलिपल्ट दिनभरि निराहार बस्न सकौँ, व्रत बस्न सकौँ भनेर यसरी शुद्ध आहारहरू गर्नुपर्दछ। र अनि भाद्र शुक्ल महिनाको तृतीयाको दिन अर्थात् यो वर्ष भनौँ असोज महिनाको 1 गते प्रातःकालीन सत्रमा उठेर आफ्ना नित्यकर्म नित्य स्नानहरू, कुनै गङ्गाजी नदीहरू हुनुहुन्छ नजिकमा भने गएर गङ्गा नदीहरूमा स्नान गरेर यो धर्मलाई पालना गर्नुपर्दछ। अब कतिजनाले जल पनि पान नगरिकन, कतिजनाले फलाहार गरेर अथवा निराहार बसेर व्रत गर्ने गर्नुहुन्छ। तर हामीले स्वास्थ्यको पनि ख्याल गर्नुपर्दछ। आमा दिदीबहिनीहरूले सूर्योदय हुनुभन्दा अगाडि मजाले जलपान गर्न सकिन्छ। सूर्योदय अगावै नै अब मजाले पानी पिउने अनि भरे मध्याह्नसम्म जति सकिन्छ जल निराहार बस्न सकिन्छ। आफूले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै यसरी व्रत उपासना गर्नुहुनेछ। विशेष गरेर भगवान शिवको पूजा गर्ने दिन हामीले पूजा गर्न असम्भव भयो भने पनि हरितालिका व्रत कथा श्रवण गरेर व्रतलाई पूर्णता गर्न सक्दछौँ। सर्वप्रथम माता गौरीले भगवान शङ्करलाई समस्त लोकको कल्याणको निमित्त प्रश्न गर्नुभयो, हरितालिका व्रत कथा महात्म्य कस्तो विधान रहेको छ, मैले हजुरलाई कस्तो विधान गरेर कस्तो विधिले प्राप्त गरेँ हे महादेव भनेर समस्त दिदीबहिनीहरूको कल्याणको निमित्त माता गौरीले पार्वतीले भगवान समक्ष प्रश्न गर्दा स्वयं भगवानले यो हरितालिका व्रत कथा वर्णन गर्नुभएको छ। सर्वप्रथम पुष्पाञ्जली गर्नुपर्दछ। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। यसरी पुष्पाञ्जली गरेर भगवानको आराधना गर्दै यो कथालाई श्रवण गर्नुपर्दछ। सुत पौराणिक बताउनुहुन्छ, शौनकादि गरेका।
ऋषि महर्षिहरूलाई एक समयको कुरा हो, कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करम। कैलाश पर्वतमा शान्त वातावरण भएको त्यो पावन स्थानमा बसेर एक समय गौरी पृच्छति शङ्करम, माता गौरीले भगवान शङ्करको सेवा गर्दै प्रार्थना गर्दै प्रश्न गर्न लाग्नुभयो। गुह्याद गुह्यतरम गुह्यम कथयस्व महेश्वर। हे महेश्वर, हे भगवान, यो गोपनीय भन्दा पनि गोपनीय यो हरितालिका व्रत कथा महात्म्य के रहेको छ, मलाई श्रवण गर्ने अत्यन्त उत्कट अभिलाषा रहेको छ भनेर स्वयं पार्वतीले प्रश्न गर्दा भगवान शङ्कर बताउनुहुन्छ, यथा चोडुगणे चन्द्रो ग्रहाणां भानुरेव च। सुन देवी, म तिमीलाई यो पावन प्रसङ्ग श्रवण गराउनेछु। अत्यन्त गोपनीय कथा हो। जस्ता प्रकारले तारा मण्डलहरूमा, तारागणहरूमा चन्द्रमा श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरेर ग्रहहरूमा सूर्य ग्रह अत्यन्त सर्वश्रेष्ठ छन्। त्यस्तै गरेर नदीहरूमा गङ्गा नदी अत्यन्त परम पावनी पवित्र श्रेष्ठ रहनु भएको छ। वेदहरूमा सामवेद अत्यन्त विशिष्ट रहेका छन्। त्यस्तै गरेर समस्त व्रतहरूमा पनि व्रतको राजा यो हरितालिका तीजको व्रत रहेको छ। येन पुण्य प्रभावेण प्राप्तमर्धासनं मम। जुन व्रत पुण्यको प्रभावले गर्दाखेरि हे गौरी, हे देवी, तिमीले मेरो अर्ध आसनलाई प्राप्त गरेकी छौ, अर्थात् तिमी मेरी अर्धाङ्गिनी बन्न सफल भएकी छौ, त्यही व्रतको प्रभाव रहेको छ। अनि कहिले गर्नुपर्दछ त हे भगवान, यसको महिमा के रहेको छ, कुन तिथिमा गएर कुन पक्षमा गएर यो व्रतलाई धारण गर्नुपर्दछ भनेर पार्वती माताले सोध्नुभयो। भगवान शङ्कर बताउनुहुन्छ, भाद्रे मासी सिते पक्षे तृतीया हस्त सोमयुग। भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथिमा यो व्रतलाई धारणा गर्न सकिन्छ। तत् अनुष्ठान मात्रेण सर्वपापै प्रमुच्यते। जुन व्रत अनुष्ठान गर्नाले मात्र ती जनका, ती नरनारीहरूका समस्त पाप राशिहरू, कल्मषहरू नष्ट भएर जान्छन्। त्यस्तो व्रतको महिमा रहेको छ। अब सुन, एक समय के भयो त भन्दाखेरि जुन हिमालय नाम गरेका पर्वत थिए, ती हिमालय नाम गरेका पर्वत अनेक प्रकारका नदी नालाहरू, वनमा रहेका अनेक प्रकारका पुष्पहरू अनि त्यस्तै गरेर चराचुरुङ्गीहरूले अत्यन्त शोभायमान भएका हिमालय नाम गरेका पर्वत थिए। नाना पक्षी समायुक्तो नाना मृग विचित्रित, विचित्र विचित्र प्रकारका वन्यजन्तुहरू त्यहाँ विचरण गर्ने गर्दथे। सिद्ध चारण गन्धर्वहरू जहाँ आएर क्रीडास्थली उनीहरूले बनाएका थिए, त्यस्तो हिमालय नाम गरेका पर्वत अत्यन्त परम पवित्र, तिनका घरमा स्वयं पर्वतकी पुत्री पार्वतीको जन्म भयो, अर्थात् तिम्रो जन्म भयो हे देवी भनेर माता गौरीलाई, पार्वतीलाई भगवान शङ्कर सम्बोधन गर्दै बताउनुहुन्छ। किनभने सतीले त देहलाई परित्याग गरिसकेकी थिइन्, अब फेरि मैले कसरी देहलाई धारण गरेर भगवानलाई प्राप्त गरौँ भनेर उनले चिन्तन गरिरहेकी थिइन्। सतीले देहलाई परित्याग गरिसके पछाडि पछि गएर हिमालय पर्वतकी पुत्री पार्वती भएर यसरी जन्म लिएकी थिइन्। जब तिनको जन्म भयो हिमालय पर्वतको घरमा, अनि तिनको वृद्धि हुँदै हुँदै गयो, पार्वती बढ्दै बढ्दै गइन्। जब विवाह गर्ने उचित समय भयो, अब हिमालयलाई चिन्ता हुन लाग्यो, मेरी यस्ती सुकन्या कसलाई विवाह गरेर दिने होला भनेर हिमालयले पनि विचार गर्दै गर्दै गए। किनभने माता पितालाई चिन्ता हुन्छ नै, कन्या बढ्दै गइसके पछाडि कस्तो ज्वाइँ प्राप्त गर्लिन् यिनले, कस्तो घर खानदान प्राप्त गर्लिन्, कसरी गरी खान्छन् होला भनेर माता पिताहरूलाई यो चिन्ता हुनु स्वाभाविकै विषय हो। हिमालयले पनि विचार गर्न लागे, कस्मै देया मया कन्या एवं चिन्ता तुरो भवत। यसरी चिन्तामग्न बन्नु भएको थियो, के गर्ने कसो गर्ने, अब कता विवाह गरेर दिने होला भनेर चिन्ता गरिराख्नु भएको थियो। त्यही समयमा भगवान नारायणको प्रेरणाले गरिकन तदैवाम्बरत प्राप्तो ब्रह्मपुत्रस्तु धर्मविद, स्वयं धर्मवेत्ता ब्रह्माजीका पुत्र नारद महामुनि टुप्लुक्क त्यही स्थानमा आउन लाग्नुभयो। हिमालय पर्वतले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। बातचितहरू हुँदै हुँदै गए। हुँदै जाँदाखेरि नारद महामुनिले बताउनुभयो कि म त स्वयं नारायण भगवानको प्रेरणाले गरिकन हजुरको यो आश्रममा आएको हुँ। नारद महामुनिले निवेदन गर्नुभयो, स्वयं भगवान नारायणको आज्ञाले म हजुरको आश्रममा आएको छु। अब हजुरले आफ्नी कन्या कता दिने, के गर्ने भनेर चिन्ता गरिराख्नु भएको छ। अब योग्यम योग्याय दातव्यम कन्या रत्नमिदं तया, योग्य व्यक्तिलाई योग्यसँगै मिलन गराउनु पर्दछ, आफूसँग शिक्षा मिल्नु पर्दछ, जोसँग उमेर मिल्दछ, जोसँग चाहिँ अब हरेक किसिमका अब पारिवारिक मिलनहरू हुन सक्दछन्, त्यस्तो स्थानमा आफ्नी कन्यालाई दिनुपर्दछ। मैले देखेको त वासुदेव समो नास्ति ब्रह्मा विष्णु शिवादिषु, भगवान वासुदेव भन्दा सर्वश्रेष्ठ यी कन्याको लागि अरू कोही पनि योग्य मैले देखेको छैन। त्यस कारणले गर्दा आफ्नी कन्या नारायण भगवानलाई विवाह गरेर दिनुपर्दछ भनेर भगवानको आज्ञा अनुरूप यसरी नारद महामुनिले पनि सल्लाह दिनुभयो। नभन्दै हिमालय पर्वतले पनि आफ्नी पुत्री नारायण भगवानलाई विवाह गरेर दिने निश्चय गरे, वचन दिए नारदलाई। त्यहाँबाट यिनको वचनलाई शिरोधार्य गर्दै नारद महामुनि त्यहाँबाट आफ्नो स्थानतर्फ प्रस्थान गर्नुहुन्छ। अनि गएर आफ्नी कन्यालाई सुनाउनुभयो पार्वतीलाई, हे देवी, अब तिम्रो विवाह गर्ने समय भएको छ। अब नारायण भगवानलाई मैले कन्यादान गर्ने निश्चय गरिसकेको छु, वचन दिइसकेको छु, हे देवी भनेर यसरी सुनाउनु मात्र भएको थियो। त्यही समयमा पार्वती अत्यन्त दुःखी भइन्। अब आफूले त भगवान शङ्करलाई प्राप्त गर्नुपर्नेछ, के गर्ने कसो गर्ने? पिताजीको वचनलाई सुनेर साह्रै दुःखी भइन्। यो कुरा गएर आफ्ना सबै साथीहरूलाई सुनाइन्। साथीहरूका साथमा लागेर वनमा गएर बस्न लागिन्। अनि साथीहरूलाई भन्दछिन्, यसरी यसरी मेरा पिताजीले भगवान नारायणलाई विवाह गरेर दिने निश्चय गर्नुभएको छ। अह, म त त्यो कर्म गर्न सक्दिनँ, म त प्राण त्याग्छु यदि शङ्करलाई प्राप्त गरिनँ भने भनेर भनिसके पछाडि साथीहरूले सल्लाह दिए, अब हामी अत्यन्त घनघोर जङ्गलमा जाउँ, वनमा जाउँ, तिमीले यसरी दुःखी बन्नु पर्दैन, भगवान शङ्करको आराधना गरिसके पछाडि तिम्रो मनोकामना पूर्ण हुन्छ भनेर साथीहरूले पनि साथ दिए। नभन्दै यहाँबाट यिनीहरू अत्यन्त घनघोर जङ्गलमा गए। त्यहाँ गएर यिनीहरूले पार्वतीलाई साथ दिन लागे। इत्येवं सम्मतं कृत्वा नितासि त्वं महद्वनं पिता निरीक्षयामास हिममांस्तु गृहे गृहे। यता हिमालय पर्वत अत्यन्त दुःखी भए, आफ्नी पुत्रीलाई यसो घरमा काहीँ पनि देख्दैनन्। छरछिमेकमा गएर सोध्छिन्, मेरी कन्या कहाँ गइन् होला, कस्तो अवस्थामा छिन् होला, कसले हरण गरेर लगो, कुनै वनमा गइसके पछाडि कुनै सर्पले पो डस्ने हो कि कहाँ गइन् होला, यी जङ्गलमा गएकी छिन् कता, यो घनघोर जङ्गलमा अब कुनै सिंह बाघहरूले पो झम्टिने हुन् कि भनेर साह्रै दुःखी भएर हिमालय पर्वत भ्रमण गरिरहेका छन्। अब उतापट्टि जो आलिवीर हरिता कन्या हरिता यस्मात् तस्मात् सा हरितालिका, हरितालिका भनेर भन्ने गर्दछौँ नि हामी। आलिबी हरिता, आलिबी भनेका सखीबी हरिता, आफ्ना सखीहरूले हरण गरेर वनमा लगेका कारणले गर्दाखेरि हरितालिका व्रत भनेर भन्ने गरिन्छ। अब यी पार्वतीले हरितालिका व्रतलाई धारणा गर्न लागिन्। प्रातःकालमा उठेर स्नान गरिन् अनि त्यही जङ्गलमा एउटा अत्यन्त सुन्दर नदी बगिरहेको थियो, त्यही नदी किनारमा गइन्। अनि भाद्र महिनाको शुक्ल पक्ष तृतीया तिथि रहेको थियो, त्यही दिनमा गएर तृतीया तृतीया भाद्रपदे हस्त नक्षत्र संयुता, हस्त नक्षत्र सोमबारको पावन दिनमा बालुवाको यिनले शिवलिङ्गको निर्माण गर्दै भगवान शङ्करको दिव्य आराधना गरिन्। विधि विधानपूर्वक भगवान शङ्करको पूजा गरिन्। रात्रिकालीन समयमा जागरण गरिन्। भगवान शङ्करका नाम सङ्कीर्तनहरू गान गर्दै गर्दै रात्रिलाई जब व्यतीत गरिन्, त्यही समयमा यिनको व्रत अत्यन्त सिद्ध भयो, पूर्ण भयो। भगवान शङ्करले यिनको आराधनाद्वारा अत्यन्त प्रसन्न भएर दर्शन दिनुभयो। सम्प्राप्तोहं तदा तत्र यत्र त्वं सखिभिः सह। भगवान शङ्कर पार्वतीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे देवी, यसरी तिमीले कठोर व्रत गर्यौ, तिम्रो व्रतको प्रभावले मैले दर्शन दिएँ अनि तिमीलाई वर माग भनेर मैले भन्दाखेरि तिमीले भन्यौ, यदि देव प्रसन्नोषि भर्ता भवतु मे हर, हे हर, हे भगवान, हे शम्भो, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ यदि भने भर्ता भवतु, मेरो भर्ता हुनुहोस्, अर्थात् मैले हजुरलाई पतिको रूपमा प्राप्त गर्न सकौँ हे भगवान भनेर तिमीले प्रार्थना गर्यौ। मैले तथेत्युक्त्वा तथा इति त्यस्तै हुनेछ, अर्थात् तथास्तु भनेर वरदान दिँदो भए। त्यही पुण्यको प्रभावले गरिकन अनि तिमीले मलाई प्राप्त गरेकी हौ। तत प्रभाते सम्प्राप्ता नद्यां सर्वं विसर्जितम्। यसरी भगवान शङ्करले आशीर्वाद दिनुभयो। प्रातःकाल भइसके पछाडि सबै पूजाका सामग्रीहरू अर्थात् हामी लिङ्गो सेलाउने भनेर भन्ने गर्दछौँ नि, ती सामग्रीहरू लगेर नदीमा विसर्जन गरिन्, व्रतलाई पारायण गरिन्। यता हिमालय पर्वत खोजी गर्दै गर्दै जाँदा सखीहरूका साथमा रहेकी पार्वतीलाई हिमालय पर्वतले देखे, के कारणले यसरी आयो भनेर उनले गाली पनि गरे। अनि उनले सबै वृत्तान्त बताइन्, म त यदि शङ्कर भगवानलाई विवाह गरेर दिनुहुन्छ भने घर जान्छु, नत्र त म यहीँ बस्छु भगवानको आराधना गरेर भनिसके पछाडि ठिकै छ, तिम्रो इच्छा अनुरूप विवाह हुनेछ भनेर हिमालय पर्वतले पनि समर्थन गरे। यहाँबाट कन्यालाई लिएर घरमा आए। धुमधामसँग विधि विधानका साथमा पार्वतीको विवाह यसरी भगवान शङ्करसँग भयो। उमामहेश्वर भगवानको जय हो। पार्वत्युवाच नामेवं कथितं तस्य विधिं वद मम प्रभो। पार्वती र भगवान शङ्करको यसरी विवाह सुसम्पन्न भयो। अनि कैलाश पर्वतमा रहेको समयमा एक दिन पार्वती माताले फेरि सोध्नुभयो, यो हरितालिका तीज व्रत पुण्यको प्रभावले मैले हजुरलाई पतिरूपमा प्राप्त गरेँ भने यसको विधि विधान त मैले फेरि विस्मृति हुँदै हुँदै गयो। अब मलाई हजुरले यो व्रत विधि कसरी गर्नुपर्दछ, यसको महिमा विधि सबै बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। ईश्वर उवाच, भगवान शङ्कर बताउनुहुन्छ, करिष्यसि प्रयत्नेन यदि सौभाग्यमिच्छसि, यदि सौभाग्यमिच्छसि हे देवी, यदि तिमी सौभाग्य चाहन्छौ, अखण्ड सौभाग्यवती हुन चाहन्छौ भने अवश्य पनि यो व्रतलाई धारण गर्नुपर्दछ भनेर सबै लोक कल्याणको लागि अर्थात् यो जगतमा रहेका माता पिता अनि दिदीबहिनीहरू सबैको कल्याणको निमित्त यो हरितालिका केवल आमा दिदीबहिनीले मात्र होइन, अर्थात् दाजुभाइहरूले पनि भगवान शङ्करको उपासना गर्नाले विविध सिद्धिहरू प्राप्त हुन्छन्, मनोकामनाहरू पूर्ण हुन्छन्। यो व्रतको महिमा भगवान शङ्करले स्वयं यसरी वर्णन गर्नुभएको छ। तोरणादि प्रकर्तव्यम कदली स्तम्भ मण्डितः। अब केरा आदि गरेका यस्ता माङ्गलिक वस्तुहरूद्वारा यसरी लिङ्गा ध्वजा पताकाहरू तोरणहरू टाँगेर राम्रो वेदीको निर्माण गर्नुपर्दछ। बालुवाको शिवलिङ्ग बनाएर दीपक कलश गणेशको पूजा गर्दै विशेष गरेर पार्वती सहित भगवान शङ्करको पूजा गर्नुपर्दछ। विशेष तरिकाले पूजा गर्ने, कथाहरू श्रवण गर्ने, भगवानसँग प्रार्थना गर्ने, ऋतुफलहरू अर्पण गर्ने, नारिकेलै पुङ्गी फलैर जम्बिरै बल बकुलै तथा विविध प्रकारका यस्ता फलहरू अर्पण गरेर भगवानको विशेष तरिकाले यसरी आराधना गर्नुपर्दछ। सप्तजन्म भवेद राज्यम सौभाग्यं चैव वर्धते। यो पुण्यको प्रभावले गर्दाखेरि 7 जन्मसम्म त्यस्तो प्रेम हुन्छ अरे, तिनै पतिलाई तिनै पत्नीलाई प्राप्त गर्न सकिन्छ। अटुट प्रेम प्रगाढ हुँदै हुँदै जान्छ, कल्प कल्पसम्म पनि जन्म जन्मान्तरसम्म पनि तिनै पति पत्नीको मिलन भइरहन्छ। त्यस्तो आशीर्वाद प्राप्त हुन्छ यो व्रत विधि गर्नाले। अनि सौभाग्यं चैव वर्धते, सौभाग्यको वृद्धि भइरहन्छ भनेर यसको महिमा यसरी भगवान शङ्करले हरितालिका यो तीजको व्रत कथालाई स्वयं भगवान शङ्करले वर्णन गर्नुभएको छ। अन्तिममा गएर यी सबै पूजाहरू गर्न सकिएन, त्यस्तो कुनै स्थानमा देश विदेशमा रहेका छौँ अथवा त्यस्तो आफूलाई अनुकूल समय परेन भने पनि यो हरितालिका तीज व्रत कथालाई श्रवण गर्नाले पनि त्यो पुण्य प्राप्त हुन्छ भनेर अन्तिममा वर्णन गर्नुभयो। अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरीः। कथा श्रवण मात्रेण, केवल कथा मात्र श्रवण गरियो भने पनि अश्वमेध सहस्राणि, अश्वमेध आदि गरेका यज्ञ गरेको फल, वाजपेय यज्ञ गरेको फल यो कथा श्रवणले प्राप्त हुन्छ। हे देवी, तिम्रा समक्ष मैले यो उत्तम व्रत कथा महात्म्यलाई श्रवण गराएँ। कोटि यज्ञकृतं पुण्यं यस्याष्ठनुष्ठान मात्रतः, जुन अनुष्ठान मात्रले पनि करोडौँ यज्ञहरू गरेको पुण्य प्राप्त हुने असङ्ख्य महिमा रहेको छ भनेर हरितालिका व्रत पूजा विधि व्रत कथालाई भगवान शङ्करले श्रवण गराउनुभयो। हामीले पनि भगवानको विशेष आराधना गर्ने दिन हो। विशेष गरेर यदि त्यस्तो सम्भव भएन भने पनि गौदान पूर्ण पात्र गरेर पनि भगवान शङ्करको स्मरण गर्दै गर्दै व्रतलाई पूर्णता गर्न सकिन्छ। आफू जस्तो स्थानमा रहेका छौँ त्यही अनुरूप तदविधि अनुरूप हामीले यो व्रतलाई पूर्ण गरौँ भन्दै समस्त वैदिक सनातन धर्मावलम्बी विशेष दिदी बहिनीहरूमा हरितालिका यो महान पर्व तीजको विशेष विशेष शुभकामना। यहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्दै भगवानको सेवा व्रत आराधना गर्नुहोस् भन्ने यो कामनाका साथमा यी कथा प्रसङ्ग पूर्ण गरौँ। हरे।